नेकपा एमालेबाट भीम रावललाई निष्कासन गर्ने विषय सचिवालयको सर्वसम्मत निर्णय रहेको नेकपा एमाले स्थायी कमिटी सदस्य तथा प्रचार प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनु भएको छ। नेकपा एमाले सङ्खुवासभाको चौथो बैठकको क्रममा गृह जिल्ला आउनुभएका गौतमले शुक्रबार पत्रकार सम्मेलनमा यस्तो बताउनु भएको हो। सचिवालय बैठकले भीम रावल सहित अन्य नेताहरूलाई समेत कारवाही हुने गरी गरेको निर्णय सचिवालय र पार्टीका प्रमुख नेताहरूसँग परामर्श र सल्लाह बमोजिम निर्णय गरेको बताउनुभयो।
यो निर्णय सचिवालयको सर्वसम्मत निर्णय हो। सचिवालयका 19 जना सदस्यमध्ये एक दुईवटा अनुपस्थित भए, के भए थाहा भएन, म यता आइसकेका थिएँ। तर पछि सबै ढङ्गले नेतृत्वसँग परामर्श, अन्य साथीहरूसँग पनि, यी फरक मत पो लाग्छन् कि भन्ने साथीहरूसँग पनि छलफल गर्दाखेरि नेकपा एमालेको 42औं सचिवालयको बैठकले भीम रावल लगायतका पार्टी नेताहरूमाथि गरेको कारबाहीमा गरेको सर्वसम्मत निर्णय हो। लामो छलफल गर्यो एउटा। त्यसै हुनाले यो पार्टीको सर्वसम्मत निर्णय हो, यसमा भिन्न मत थिएन, छैन।
प्रसङ्ग जोड्दै गौतमले तत्कालै भीम रावलले पार्टी खोल्ने भन्दा पनि आफ्ना गल्ती र कमी कमजोरीलाई सच्याएर संगठनमा नै फर्कने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमाले भित्र विचार राख्न, भिन्न मत राख्न पाइने व्यवस्था छ, तर पार्टीलाई नै कमजोर बनाउने खालका गतिविधि विरुद्ध पार्टीले कारवाही गर्न पाउने हुनाले पार्टीको निर्णय मान्नुपर्ने उल्लेख गर्नुभयो।